दलित महिला कोही छ भने त्यो परिहाल्छ त्यो बेलामा, अहिले हो र। त्यस कारणले त्यो सभापतिलाई सिकाइ हुने इत्यादि कुराहरू थिए। मैले अहिले धेरै लामो भाषण गर्दिनँ। एउटै कुरा चाहिँ तपाईँहरूलाई कतिलाई त थाहा छ, रुपचन्द्र विष्टको विशाल घर थियो भन्ने कुरा सुन्नुभयो नि, त्यसमा अलिकति क्लियर गरिदिउँ। रुपचन्द्र विष्टको मर्दाखेरि यो नेपालमा कुनै बैङ्कमा खातामा 1 रुपियाँ रहेनछ। श्री सम्पत्तिको नाउँमा उनको बाउले अंश बापत दिएको 6 आना जग्गा कालीमाटीमा थियो। त्यो 6 आना जग्गामा 9 वर्ष राष्ट्रिय पञ्चायतको सदस्य हुँदा प्रत्येक महिना करिब करिब 9,000 पैसा पाइँदो रहेछ। त्यो लीलामणिजीलाई बढी थाहा हुन्छ कति पैसा हो। त्यो पैसा उहाँको ठ्याक्कै खर्च नहुने, चुनाव खर्च नहुने, कार्यकर्तालाई दिन नपर्ने, गुन्डा पाल्न नपर्ने, व्यापार गर्न नपर्ने, दसैँ मान्न नपर्ने, तिहार मान्न नपर्ने, बाउको फेरती गर्न नपर्ने, के गर्ने त्यो पैसा? पैसो खर्च ठ्याक्कै हुँदैन। अब खाने के त भने भट्टीमा गएर कुल्लीहरूसँग बसेर राँगाको झोल र ढिँडो खाने। भनेपछि उनको पैसा खर्चै नहुने। अलिअलि कोही कोहीलाई जस्तो नारायण महान बिजुक्छे जिउँदै हुनुहुन्छ, उहाँका अलिअलि कहिलेकाहीँ पैसा दिनुहुन्थ्यो। निर्मल लामा, यस्तै प्रकारका अरू भक्तबहादुर श्रेष्ठलाई अलिअलि केही दिनुहुन्थ्यो, त्यो धेरै होइन, दुई चार सय, दुई चार सय। अब भनेपछि त्यो पैसा उहाँको कहाँ रहेछ त भने वाणिज्य बैङ्कमा राष्ट्रिय पञ्चायतले राखिदिन्थ्यो। त्यो पैसा छ। अब पैसा के गर्ने, त्यो फाल्ने, कुन डाकालाई दिने, के गर्ने भन्दा त्यो पैसा त्यो चाहिँ नि बाउले दिएको जग्गामा अब म घर बनाइदिन्छु र त्यो घर चाहिँ जनमुखी प्रयोग हुन्छ भन्नुभएको थियो। बनाउँदा बनाउँदै घर कम्प्लिट नहुँदै, पुरा नहुँदै उहाँको मृत्यु भयो। घर चाहिँ त्यसपछि उहाँका शाखा सन्तानले के गरे, यतापट्टि अरूले खोज्नु, पत्रकारले खोज्नु, उहाँलाई त्यो घरको बारेमा त्यो घरमा उहाँ बस्दा नि बस्नु भएन, कवाडी सामान लाने थुपार्ने। त्यो घर बनाउँदा प्राय सबैले पद्मरत्न तुलाधरले पनि कराई बोकेका छ। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यहाँ काम गर्नुभएको छ। त्यसो भएको हुनाले काम नगरी खान नपाउने उहाँको नीति, यो कुरो मैले अलिकति क्लियर गरिदिन खोजेको। अब दोस्रो कुरा चाहिँ नि के हो त भने जन्मदिनको बारे अघि व्याख्या त गरेँ। अब उहाँले जन्मदिवस नमनाएको कारण बताउनु भएको थियो। कारण किन बताउनु पर्यो, व्याख्या किन गर्नु पर्यो भने उहाँ राष्ट्रिय पञ्चायतको सदस्य भएपछि त्यो बेलाको राजाको जन्मोत्सवको मूल समारोह समितिको पदेन सदस्य हुँदो रहेछ, राष्ट्रिय पञ्चायत सदस्य जम्मै। अब उहाँलाई पनि पदेन सदस्य भयो, भएपछि उहाँलाई चिठी आयो, मान्य सदस्य रूपचन्द्र तपाईँ चाहिँ मूल समारोह समितिको सदस्य हुनुहुन्छ, त्यस कारणले तपाईँले केही चिज लेखिदिनु पर्यो, आर्टिकल लेख भन्ने आयो। त्यसपछि भाषण गर्न पनि मञ्चमा जानुपर्ने भयो। अनि उहाँले त्यो बेलामा व्याख्या गरिदिनु भयो, मैले कहिले आफ्नो जन्मोत्सव मनाएको छैन। जसले आफ्नो जन्मोत्सव मनाउँदैन अरूको जन्मोत्सव मनाउन किन जान्छ? मैले आफ्नो जन्मोत्सव किन नमनाए? मान्छे जन्मिँदैमा ठुलो हुँदैन, जन्मेर बाँचेर हुर्केर मरेर फाइनल भएपछि पो त्यो मान्छेको जन्म उत्सव मनाउने काम गरेर मर्यो कि जन्म शोक मनाउने गरी मर्यो, अनि पो फाइनल हुन्छ त। जन्मिँदैका जब गर्ने भनेर उफ्रिने। त्यस कारणले उहाँले एउटा राम्रो शब्द क्वाइन गरिदिनु भयो, जिउँदो मान्छे अदालतमा लडिरहेको मुद्दा हो, जिउँदो मान्छे अदालतमा लडिरहेको मुद्दा हो, यसको फैसला सिहानमा पुगेपछि हुन्छ। त्यस कारणले मनाउनु भएन। अब रानीको जन्मोत्सव आयो, त्यस्तै आपत उहाँलाई हेर्नुहोस्, महारानी बडा महारानीको जन्मोत्सव भावनाले त्यहाँ चाहिँ नि के अरे लेख लेखिदिनु पर्यो स्मारिकामा भन्ने चिठी आउँछ, सेक्सन अफिसर बोकेर आउँछ। त्यसैको पछाडिपट्टि उहाँले लेखिदिनु भयो।
अक्षर मेरो छ, त्यसमा सही उहाँको छ। लेख भाते भन्नुभयो, मैले कलमबाट लेखेँ, ऐराला ठुली बढी आइमाई हुन्, ऐराला ठुली बढी आइमाई हुन्, किनकि उनले राजासँग बिहा गरिन्। ल यही लगेर छाप्दा भन्ने हो। ढाक्रेसँग गरे भए ढाक्रे नि हुन्थ्यो होला। त्यस्तो प्रकारको भन्न सक्ने अहिलेका नेता म त्यति क्षमता त के, त्यो बेला हेर्नुहोस् त निर्दलीय बेला। त्यसो भएको हुनाले थाहा र भ्रमको कुस्ती चल्छ, थाहा खेती गर्नुपर्छ, भ्रम चाहिँ झार उम्रे चाहिँ आफै उम्रिन्छ। यो झार, यो भ्रम खेती जुन छ त्यसलाई खतम पार्नको निम्ति उहाँले एउटा भन्नुभयो, बुद्ध, मार्क्स, लेनिन, माओसेतुङ, महात्मा गान्धी जस्ता मान्छे थाहाका उपज हुन् भनिदिनु भयो। अनि त्यो बेलाका कथित कम्युनिस्ट, नाउँका कम्युनिस्ट, उनीहरूले के भने, है रूपचन्दले हेर गान्धीको नाउँ लिएको, कहाँको बुद्ध, कहाँको गान्धी, कहाँको मार्क्स भनेर उभरे। रूपचन्दले थाहा दृष्टिकोणबाट, ज्ञानको दृष्टिकोणबाट यी सबै थाहाका उपज हुन्। एउटा रमाइलो प्रसङ्ग भनेर अब टुङ्ग्याउँछु, यो रमाइलै छ। रूपचन्दलाई मान्य भनेर कसैले भन्यो भने, ए मोरा हिँड्दा डुल्दा खाँदा नि मान्य हुन्छ त? अनि तपाईँ मान्य त हो नि, होइन। जबसम्म जनता जाननीय हुँदैनन् तबसम्म प्रतिनिधि माननीय हुँदैन। प्रतिनिधि माननीय हुन जनता जाननीय हुनु पर्यो नि। यसरी व्याख्या हो। अघि नरहरिजीलाई जान्ने भने त्यही भने हो, मभन्दा जान्ने भने पनि होइन, अरूभन्दा उल्का जान्ने भने पनि होइन। जनता जाननीय भयो भने प्रतिनिधि माननीय हुन्छ। अनि दोस्रो थियो, अब मान्य त भन्नु नहुने भयो, अब दाई भन्ने त दाई, ए रूपचन्द दाई भन्यो भने उहाँले फेरि गाली गरिहाल्ने। यो बडो तपाईँहरूलाई नमिठो लाग्न सक्ला, नमिठो रूपचन्दले बोलेकै कुरा हुन्। दाई वा दिदी वा बहिनी वा भाइ भन्न त तेरो बा र मेरो आमा, मेरो आमा र तेरो बाको सम्बन्ध हुनु पर्यो नि भाइ भन्नलाई। कसरी भाइ भइस् त, कसरी दाई भइस् म, त्यो पनि भन्नु भएन। ए सर भन्छन् नि कोहीले, आजकल खुब चलन चल्या सर, फलानु सर, त्यसो भने त दास म मालिक कहिलेदेखि भइयो? सर भने त त्यही हो क्यारे अर्थ। के भन्ने त बडो बर्बाद पऱ्यो, तपाईँले जे भन्दा नि नहुने, दाई भन्दा नि नहुने, मान्य भन्दा नि नहुने, सर भन्दा नि नहुने। भनेपछि तँलाई सजिलो होस् भन्नको निम्ति मैले नाम राखिदिएको छु रुदाने। ओहो, यति ठुलो मान्छेलाई नाउँबाट बोलाउनु मिल्छ त? लाटो मान्छेले सोध्छ, तेरो देउता भनाउँदा राम कृष्णको नाम त्यही होइन, त्यो चाहिँ नामबाट बोलाउनु मिल्यो त? बुद्ध मार्क्सको नाम पनि नामैबाट बोलाउनु त मिल्यो त? तँलाई सजिलो होस् भनेरै नाम राख्ने। त्यसकारण हामी सबै सहकर्मीहरू अहिले मैले गएर हेलो ओलीजी भन्यो भने के भन्छ ठान्लान्, मेरो त जागिरै खुसिन बेर लाग्दैन। तर मैले रूपचन्दलाई भन्न सक्थेँ, हेलो रुदाने, हस् मोरा भन् भन्नु, त्यस्तो प्रष्ट नामले भन्ने। यो कुरा रूपचन्दका कुरा, सिद्धान्तका कुरा, थाहाका कुरा, जनमुखीका कुरा सुनाउनलाई अघि शशि श्रेष्ठले सभापतिले भन्नुभयो, यसलाई आन्दोलनको रूपमा अझै पनि लैजानको निम्ति स्मारक समितिको बैठकै बसेर गर्ने हो कि भन्ने थियो। यो स्मारक समिति रूपचन्दको दिवंगत भएपछि, स्वर्गीय रूपचन्द भन्दैनौँ हामीले, स्वर्ग छ कि छैन हामीलाई थाहै छैन। त्यसकारण रूपचन्द दिवंगत भएपछि के शब्द भन्नु पर्यो, कोइन गरौँ त्यसो भए, रूपचन्द मरेपछि भन्नु पर्यो होइन। त्यसो भए निधन भने पनि त्यही होला नि। अब फेरि या त अब के भन्ने हो थाहा छैन। रुपचन्द्र विष्ट अब के अरे पार्थिव शरीर भन्दा नि भएन, अब यही बडो समस्या छ, के भन्ने भनौँला। त मैले के भने भने रूपचन्द्र विष्टको मृत्यु पश्चात 13औं दिनको दिन हेटौँडामा यो समिति गठन भएको थियो। यसलाई रेटिफाई गरेको सभा बसेर चाहिँ फाइनल गरेको चाहिँ काठमाडौँको ल कलेजमा भेला भएको थियो। त्यस बेलामा भए त्यस समितिमा को को थियो भन्ने कुरो यो किताबमा छ। रामनारायण विडारी अध्यक्ष, यो किताब हो थाहामा, दमननाथ ढुङ्गाना सदस्य, पद्मरत्न तुलाधर, लीलामणि पोखरेल, गिरिराजमणि पोखरेल, श्याम श्रेष्ठ, सरोज खनाल, अजय सुमार्गी, ज्योति रायमाझी, विमल विष्ट, लवशेर विष्ट, अरुण रायमाझी, शशि श्रेष्ठ, स्नेह साइमी। अब यहाँ फसाद पर्छ कहिलेकाहीँ। के फसाद पर्छ भने कुनै कारणवश, यसलाई अन्यथा नठान्नु होला, गिरिराजमणि मन्त्री भइसक्नुभयो, अक्का रामनारायण विडारीको सदस्य हुन्छ त भने पर्न नि सक्छ। त्यसो भएर समस्या छ यो। त्यसकारण जे जे भए पनि त्यो बेला यही थियो, यसलाई रेटिफाई त्यहाँ गरे हो। त्यसो भएको हुनाले यो समितिमा अघि शशि श्रेष्ठ सभापतिजीले भने जस्तै यसलाई बैठक बोलाउने अनि पछि यसलाई अलिकति लिगलाइज गर्नु पर्यो भनेर कोर कमिटी बनाइकन लिगलाइज पनि गरेका छ। र यो लिगलाइज गर्ने क्रममा केही काम भएका छन्। अहिलेसम्म स्मारक समितिले के गर्यो भन्ने प्रश्न आउँछ फेरि। सामान्य काम गरेका छ, जति सक्ने उति गर्ने हो नि। सधैँ यो दिन कार्यक्रम गर्छ, काहीँ न काहीँ गर्छ। यसपालि 4 ठाउँमा भयो। यो 4 ठाउँ बेग्ला बेग्लै गरे होइन, हाम्रो निर्णयले गरे। हिजो म भीमफेदी गाउँपालिकामा थिएँ, हिजो म रातारात आएको हो, बिहान आइपुगे हो। त्यसै गरेर।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।